पूर्णबहादुर तामाङजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद, जय नेपाल।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकले नै निकाल्ने निर्णय गर्यो। यसमा चाहिँ तपाईँको खास धारणा के हो, व्यक्तिगत धारणा?
होइन, मैले त योभन्दा अगाडि 15-20 दिन अगाडि ननिकालिदिनुहोस्, अब 3 महिनाको लागि 4 महिनाको लागि ननिकालिदिनुहोस् भन्ने मैले अनुरोध गरेँ हो। मैले पत्र पत्रिका पनि पत्रकार साथीहरूलाई पनि सबैलाई मैले बोलेको हाउसबाट निक्लेर होइन। सरकारले क्याबिनेटबाट निकालेको कुरामा अब मेरो त्यस्तो धेरै त्यसमा गुनासो छैन। अब गुनासो गर्ने ठाउँ पनि छैन मैले सरकारले गरेको कुरामा होइन। मैले धेरै अब त्यसमा गुनासो राख्नुपर्ने ठाउँ मैले छैन। अब गुनासो राख्ने ठाउँ छैन। अब जनताहरू अब आन्दोलनमा निक्लेको देखिरहेछ, सञ्जालहरू अब चाहिँ फेसबुकतिर सारा चाहिँ युट्युबतिर देखिरहेछ। अब यो जनताहरूले के गर्छ त्यसको अब त्यसमा मैले के भन्नु सकिन्छ र?
गुनासो छैन तपाईँको, असन्तुष्टि चाहिँ छ थोरै।
अब गुनासो, अब के गुनासो, मैले गुनासो गरेर हुने ठाउँ छ र? अब त्यति
जे भयो नि बोल्ने बेलामा बोल्नुभयो तपाईँले पनि।
मैले बोल्ने बेलामा त नहटाइदिनुहोस् भने त मैले बोलेँ, हटाइसकेपछि मैले के बोल्नु सकिन्छ र? अब ठाउँ छ र?
तर 90% नेपाली काङ्ग्रेसका मन्त्रीहरू, सांसदहरू, नेताहरू पनि हटाउनुपर्छ भन्ने लाइनमा चाहिँ छैनन् क्या।
होइन, 190% होइन, 99%, 99% हटाउनु हुन्न भन्नेमा छ काङ्ग्रेसको पनि।
ऊर्जा मन्त्री, त्यसपछि परराष्ट्र मन्त्रीको कुरा आयो।
अब खै परराष्ट्र मन्त्रीसँग त मलाई थाहा भएन। ऊर्जा मन्त्रीज्यूलाई हटाउने भन्ने कुरामा चाहिँ सुरुमा उहाँ साउन 31 असार 31 गते भएको, 31 गतेबाट लाग्नु भएको उहाँले हटाउनुपर्छ भनेर बल्ल बल्ल उहाँको
कुलमानको विगत हेर्दाखेरि जनताले के भन्छन् भने फुलमाला लगाएर चाहिँ निकाल्नुपर्ने व्यक्ति जो आफ्नो कार्यकाल सकिएपछि आफै जानुहुन्थ्यो अवकाशपछि, अहिले यति हतार गर्यो सरकारले भनेर चाहिँ अहिले विरोधै सुरु भएको छ कि। अब यो विरोधलाई चाहिँ कसरी लिने?
विरोध त धेरै ठाउँबाट सुरु भएको छ नि, तपाईँको धेरै ठाउँबाट सुरु भएको छ विरोध त देखिरहेको छौँ हामीले।
विरोधलाई चाहिँ कसरी लिने अब?
अब त्यो कसरी लिनु भनेर अब त्यो सरकारले लिन्छ नि, अब त्यो जिम्मेवारी सरकारले लिनुपर्छ नि, त्यो जिम्मेवारी। अब आन्दोलन भयो, भोलि चाहिँ जुलुस भयो, भोलि अब चाहिँ कुनै ठाउँमा घटना भयो, सरकारले जिम्मेवारी लिनुपर्छ त्यो कुरामा।
यही कारणले सरकारै ढल्छ भनेर पनि आकलन भइसक्यो क्या।
अब सरकार ढल्न त अब खै अब के भनेर अब के त्यस्तो अब मलाई थाहा भएन। सरकारले ढल्ने कुरो त मलाई थाहा भएन। अब ढल्यो भने छोडिदिउँ ल, भोलि के फरक पर्छ र मलाई के छ र, लिन नै दिन मलाई।
अनि कतिपयले फेरि सङ्क्रमणकालीन विधेयकसँग कुलमानलाई साटे भनेर पनि चर्चा गरेका छन् कि हिजो शीर्ष नेताहरूको बैठक बस्या भएर।
अब त्यो कुरामा अब शीर्ष नेताहरूले के गर्छ कसो गर्छ त्यो मलाई थाहा नभएको कुरा हो।
अब कुलमानको अदालत जाने बाटो चाहिँ खुल्ला छ होइन?
अब त्यो जानुहुन्छ जानुहुन्न, अब मेरो कुलमान अब सँग मेरो त्यस्तो कुरा भएको पनि छैन होइन।
उहाँले जाने प्रतिक्रिया चाहिँ दिनुभएको छ।
जाला अब जाला, अब उसलाई चिठी दिएको छ कि छैन त्यो पनि थाहा भएन होइन। अब त्यो मलाई थाहा भएन हजुर। म त त्यो बिहानै जिल्ला गएको थिएँ, जिल्लाबाट फर्किँदैछु अहिले।
भनेपछि त यो ऊर्जा मन्त्री र कार्यकारी निर्देशकको बिचमा तपाईँ पर्नु भएको छैन खासै।
म यसमा बिचमा परेको छैन। मैले नहटाउनुहोस् भनेर मैले त ठुलै जिम्मेरी लिएर जस्तै कुरा गरिदिएँ, हटाइदिनु भयो। हटाएपछि सरकारले हटाएपछि अब मैले के भन्नु सकिन्छ र?
तपाईँ गृह जिल्ला हुनुहुन्थ्यो
भइरहेन, म आज बिहान गएर फर्किँदैछु।
भनेको पार्टीकै कार्यक्रमले जानुभयो।
पार्टीको भन्दाखेरि मेरो चाहिँ अब त्यहाँनिर अलि त्यहाँ एक दुई ठाउँ निरीक्षणहरू सिँचाइको कामहरू भइरहेको, त्यो निरीक्षणलाई गएको थिएँ।
यो सरकारले नदुखेको टाउको दुखाइरहनुको कारण चाहिँ के हो? एउटा ऊर्जा राज्य मन्त्रीको हिसाबले बताइदिनुहोस् न।
होइन, अब टाउको दुखाउने नदुखाउने भन्दाखेरि अब 3 महिना लागि नगरिदिए भए नि हुन्थ्यो। अब त वैशाख चैत गइगयो, वैशाख जेठ असार साउन त त्यो कामै हुँदैन थियो होइन। 3 महिना लागि नहटाइदिए भए हुन्थ्यो भन्ने मैले बोलिदिएँ हो। मलाई 2-3 दिन पछाडि गर्नु, देशको स्थिति के हुन्छ त्यतिखेर तपाईँलाई खबर गराउँला म आफै पनि।
पार्टीका मुख्य नेताहरू पनि असन्तुष्टि पोखिरहनु भएको छ क्या अहिले। तपाईँहरूको सरकारको ओह्रालो दिनगन्ती सुरु भयो भन्नुभएको छ।
अब त पालो पनि हो नि, अब 1 वर्ष हुन लाग्यो, 1 वर्षभन्दा सरकार धेरै बस्नु पनि हुन्न, चल अब पालो पालो गर्नुपर्छ।
अनि
एउटाले मात्रै राज्य लियो भने त फेरि सहँदै हुँदैन नि।
पार्टीको महाधिवेशन चाहिँ कतिको लागेको छ तपाईँलाई?
मलाई पार्टीमा अधिवेशन लागेको छैन, बेलै भएको छैन, अहिले कहाँ लाग्नु अब।
किन के होइन समयमा हुन्छ या हुँदैन भनेर नेताहरूले प्रतिक्रिया दिइरहेछन् नि।
अब त्यो जो उहाँहरूको अब म जिल्ला सभापति हो, उहाँ र केन्द्रीय सभापतिले र महामन्त्रीहरूले पदाधिकारीले के गर्छ त्यसमा जाने हो हामी।
अहिले दौडधुप छ महामन्त्रीहरूको, सभापतिको, वरिष्ठ नेताहरूको।
खै अब उहाँहरूको लाग्ला नि, अब जाने मान्छेहरू माथि जाने मान्छेहरू लाग्ला नि, अब के भयो र हामीलाई के छ र?
आगामी मक्सिरसम्म गर्नुपर्ने प्रावधान भनिएको छ, त्यो बेलामा हुन्छ हुन्न तपाईँको आकलन के छ?
अर्को मङ्सिरमा भन्छ, यो मङ्सिरमा हुँदैन भयो भने
भनेको यो कानुनले पनि कति महिना सार्न मिल्छ भनेर रहेछ होइन?
1 वर्ष गरिहाल्छ।
त्यो सर्छ त्यसो भए।
हजुर,
ऊर्जा मन्त्रालयमा चाहिँ कहिले फर्किनुहुन्छ तपाईँ अब?
म होइन भोलि गइहाल्छु नि, भोलि हाउस छ, हाउसमा गएर त मन्त्रालयमा जान्छु।
तपाईँको त कामकाज दिनौ भइरहन्छ होइन?
ए मेरो मलाई के छ र मेरो
शुभचिन्तकहरू जो कुलमान घिसिङको बारेमा तपाईँले थोरै बोल्दाखेरि शुभचिन्तकहरूबाट कतिको फोन आइरहेछ तपाईँले बोलेको बारेमा?
होइन, मलाई फोन त किन आउनु आइहाल्छ, प्रशस्त फोन आइरहेको छ। मेरो जिल्लाकै मान्छे हो, तर जिल्ला भयो भने मेरो त्यो चिनजानो मान्छे चाहिँ होइन उहाँसँग मेरो होइन।
मेरो जिल्लाकै मान्छे हो नि।
ऊर्जा मन्त्री रिसाउनु होला नि आफ्नै पार्टीको मान्छे फेरि,
मलाई यो देशमा रिसाएर के हुनेछ र? मलाई के लिन नदिन म 59 वर्ष बुढा मान्छेलाई, मलाई जो रिसायो मलाई के फरक पर्छ?
होइन त?
म देशको लागि देश बनाउने काम गर्ने हो, राज्यलाई कसरी फाइदा हुने त्यो काममा लाग्ने हो। अब फलाना रिसाउँछ ढिस्का रिसाउँछ भन्ने भयो भने म त्यो अस्ति बोल्दै बोल्दैन थिएँ नि।
मेरो निर्णयमा तपाईँ हिँड्नुपर्छ भन्ने खालको भाष्य आउँछ कि भनेर।
त्यस्तो खालको निर्णयमा मान्ने म त्यो खालको मान्ने पक्षमै छैन। म किन मान्नु पर्यो अर्काको पक्ष, अर्काको हिँड्ने हो र? कि मन्त्री हुने साथै मन्त्री बनायो भन्दामै त्यो दबाबमा हिँड्ने हो र? होइन नि त। म
तपाईँ यति धेरै खरो र कसैको नि मतलब नदिने चाहिँ किन हो खास?
होइन, मेरो आफ्नो स्वभाव हो त्यो, मेरो स्वभाव यही नै हो।
पहिलेदेखि यस्तै हो?
म कसैसँग त्यो नचाहिने काम म गर्दा पनि गर्दिनँ, म नचाहिने कुरा गर्ने बोल्दा पनि बोल्दिनँ। म सत्य र तथ्य कुरामा चाहे पार्टीको होस् चाहे अरू व्यवहारको होस्, म त्यो अगाडि देखेको कुरो बोलिदिने हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद तपाईँलाई है त। ल जय नेपाल।